सब्सक्राइब गरिदिनु होला सबैले।
फोटो खिचिसके सक्नुभयो जस्तो छ यता सबै।
गर्मी चाहिँ लास्टै।
बिहान चाहिँ अब सो आजको र अहिले चाहिँ हेलो सेवा मर्निङ सबैजनालाई है। अहिले चाहिँ म काठमाडौँ धापासी आइरहेको छु र आज चाहिँ हामी सुन्दरीजल एरियामा हाइकिङ जाँदैछौँ। र दिन चाहिँ अलिक घाम चाहिँ लागेको छैन आज। सो हेरौँ कस्तो हुन्छ आज है। सो हेलो, हामी चाहिँ अहिले सुन्दरीजल एरिया आइसक्यौँ। धापासीदेखि चाहिँ गाडीमा हामी चाबेलसम्म, चाबेलदेखि चाहिँ फेरि सुन्दरीजल जाने गाडी पक्रेर हामी जाँदैछौँ। यहाँ म चाहिँ एकदम सबैभन्दा लास्टमा छु र अरू साथीहरू अगाडि छोडेर गइसक्नु भएको छ। र आजको चाहिँ हाम्रो कति 18 किलोमिटरको चाहिँ हाइक हुनेछ। ट्रेकिङ चाहिँ एकदमै रमाइलो हुँदैछ। हाम्रो बाटो चाहिँ एकदमै राम्रो ट्रेकहरू छ, प्लास्टर गरेको, सिमेन्टेड ढलाइ गरेको बाटो छ। त्यो सोल्टी जाँदै हुनुहुन्छ यता अगाडि। र अहिले चाहिँ हामी निकुञ्ज क्षेत्र आइपुगेको छौँ। यहाँ चाहिँ टिकट काउन्टर रहेको छ। र आजको हाम्रो टिम यहाँ उकालो निस्किँदै हुनुहुन्छ।
अब भाइरल हुन्छ नि सोल्टी।
कि
हेलो।
हाम्रो सोल्टीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला सबैले।
तपाईँले गर्नुभयो?
अँ, मैले गरिसकेँ सोल्टी।
ए ओके। हामी चाहिँ आज सुन्दरी जलको के पो यो हाइकिङमा छौँ। हामी चाहिँ जम्मा जम्मी 6जना छौँ। र आज चाहिँ हामी कता धापासीबाट हिँडेको र चाबेलदेखि यो सुन्दरीजलको गाडी टिपेर अहिले चाहिँ हामी ठ्याक्क सुन्दरीजल पार्कभित्र चाहिँ भर्खर हामी प्रवेश गरिदियो। आर्मीहरूको सामानहरू सबै चेकिङ हुँदो रहेछ। र हामी चाहिँ कता सोल्टी तारेभिर है, तारेभिरतिर हामी चाहिँ लाग्दैछौँ।
हजुर, यसबाट तारेभिर।
यहाँ भिडियो गरिदिनु भने के सोल्टी भन्नु तपाईँलाई, अब सुभसन सोल्टीलाई धेरै धेरै अलस्य कि के भन्छ नि।
म लास्टमा तान्ने सोल्टी।
यता हाम्रो दाक्से टिम चाहिँ फोटो खिच्दै हुनुहुन्छ र फोटो खिचिसके सक्नुभयो जस्तो छ यता। अब हामी यो तारेभिरतर्फ जानेछौँ। बाटो चाहिँ यता रहेको छ। ल यो चाहिँ ओख्रेनी भनेर लेखेको रहेछ। यहाँदेखि चाहिँ हाम्रो बाटो सोल्टी यो तारेभिर जाने बाटो चाहिँ एकदम कस्तो छ भने एकदम गाउँतिर डुले जस्तो सुनसानको बाटो छ।
तारेभिर। सुनसान।
अब अघि हामीले त्यहाँ पोस्टरमा देखेको के अरे च्याउहरूदेखि लिएर हाम्रो के के डाँफेहरू थियो होइन, त्यो पनि सायद भेटिन्छ कि।
हजुर, त्यो हामी सबै देखाउनेछौँ
अब हाम्रो टोलीहरू चाहिँ यता यहाँ रेस्टमा हुनुहुन्छ।
माथि।
यो चाहिँ ड्याम जाने बाटो अरे सोल्टी, यो चाहिँ ड्याम जाने बाटो अरे। धेरै जस्तो आजको शनिबारको टिमहरू जस्तो यता जानुभएको छ। अनि मन्दिर जाने पनि कमै मात्र भेट्यौँ हामीले। र यहाँ आएको चाहिँ सायद हामी मात्रै होला है यो बाटो आज।
आज तारेभिर चाहिँ हामी मात्रै।
आज हामी मात्रै छौँ। यहाँ हाम्रो म्यानेजर साहब, यहाँ हाम्रो गगन राई चाहिँ हाम्रो म्यानेजर हो।
हाम्रो म्यानेजर साहब गगन राई।
उता के अरे हाम्रो जोरी राई, दाक्सु टोलीहरू 3जना हुनुहुन्छ।
अनि
कतिजना छौँ आज? 3जना भ्लगर।
सकेसम्म
3जना भ्लगर हुनुहुन्छ
म चाहिँ भ्लगर होइन, म चाहिँ भिडियो मात्रै बनाउने। लाइक सब्सक्राइब गरिदिनु होला हाम्रो सोल्टीकोमा।
सबै। यस रुना फ्यामिली भ्लगमा
अनि
सब्सक्राइब
सब्सक्राइब।
सब्सक्राइब।
Like and subscribe. एकदमै शीतल शीतल छ है बाटो चाहिँ। जङ्गलको बिचमा यहाँ ट्र्याक छ। यो तारेभिर जाने बाटो सुन्दरीजल हुँदै हामी चाहिँ त्यो ड्याम जाने बाटोदेखि छुटेर जाँदैछौँ। म चाहिँ अगाडि अगाडि हिँड्दैछु। सुन्दरीजल पुलदेखि तलतिर खोलामा छौँ हामी चाहिँ। सबैजना यहाँ फोटोग्राफिङहरू हान्दै हुन्छ डिलमा, पानीमा। एकदमै हाम्रो म्यानेजर गगन सर चाहिँ अब यो ढिलो हुन्छ कि भन्दै हुनुहुन्छ यहाँ। एकदमै यहाँ उता देखाउनु पऱ्यो।
मेरो चाहिँ फेरि जुत्ता ग्रिपवाला छ अनि
एकदम दामी छ अहिले बलिउड।
खोलेर व्यवस्था गरिसकेछ।
के भयो साथीहरू यार,
त्यो तपाईँको झोला पनि त्यसरी छोडेर हिँड्ने होइन सोली, त्यो झोलामा त ऊ छ नि त नि।
सोल्टी के भयो?
खानेकुरा खाइदियो सुन्दरीले।
त्यसले
सुन्दरी जलमा सुन्दरीले खायो।
सुन्दरीले मन जितिहाल्यो नि फेरि।
सुन्दरी भन्छ नि, अनि के अरे बाँदरको बेला सुन्दरी भन्छ नि त छोरीलाई।
अब हामी चाहिँ यतादेखि पो जानुपर्छ त।
ल
ल हाम्रो चिप्स चाहिँ यहाँ खाँदैछ है मङ्कीले।
जाउँ ल।
खाजा खाने साथी चाहिँ त्यही है।
ल हामी चाहिँ जाँदैछौँ फोटो खिचेर।
त्यहाँ
यो चिप्स खाँदैछ है हाम्रो। यसको दोषी चाहिँ तपाईँ हो। सुभजन सोल्टीले चाहिँ निष्ठुरी मायालु।
गोर्खे खुकुरी सक्यो त ब्लुटुथबाट बजाउनु।
के भएको खासमा?
यता बाटो पो आइपुगेछ।
होइन, मैले के के पठा
ए यहाँ त भर्खर जङ्गल स्टार्ट हुँदैछ।
यो नाम्जा छिङ्गुहरू चाहिँ यहाँ ठिक छ है।
र कपिल राई युट्युब च्यानललाई चाहिँ
सरङ
यो जा छुङ्गीहरू चाहिँ पछाडि अलिक के ढिलोलाई के भन्छ सोल्टी?
ढिलोलाई चाहिँ नुजु नुता नुता नुता
नुजु नुजु हुँदैछ, नुत्ता हुँदैछ। यहाँ हामी नाम्जा छिङ्गु इर इब साम साम होइन तिन भनेको हामी चाहिँ अगाडि अगाडि छौँ।
चाहिँ अगाडि
यहाँ हाम्रो
सेम्याङ सेम्याङ चाहिँ के भन्छ सेम्याङ त लास्टमा मात्र
सेमा खाजा खाने कार्यक्रम हुनु आँटेको छ, प्रोग्राम। यो हाम्रो एकदमै ड्राई पिकनिक होइन त सोल्टी?
निस्किँदैन त हौ।
ड्राई पिकनिक
ड्राई पिकनिक होइन यो,
आएको छ।
ड्राई हो र यो?
हाइकिङ
सुन्दरी जल ड्राई पिकनिक आएको छ यहाँ।
ड्राई होइन, यहाँ फुल भइसक्यो।
यो खाम्जा होइन, खाम्जा
त अघि तपाईँ
खाम्जा खाम्जा आलु
खाम्जा यहाँ हाम्रो खाम्जा खाम्जा भनेको आलु हो।
सानिदा खाम्दा खाम्दा खाम्सानिदा
खाम्सा मित होइन, अलसी हो,
के भनेको खाम्सानिदा
अलसी हो, एउटै हो।
सोल्टी तपाईँ खाली हो हेर्दैछु नि।
अलस्यो।
हामीसँग चाहिँ यो अन्डा छ है, अनि आलुदम। यो बनाउनु हुने चाहिँ अब बिहानदेखि हाम्रो अब 4-5 बजीदेखि यता दाक्सु टोलीहरू तपाईँहरू नै हो है।
हाम्रो मलिन
दाक्सु टोलीहरूलाई चाहिँ धेरै धेरै ए उहाँ पनि हुनु।
ए यता पनि छ सोल्टी, यता पनि देखाऊ है।
मलाई नचुटाउनु।
खाजा खाएर हामी चाहिँ बाटो लागिसक्यौँ है। म्यानेजर साहब अगाडि, मान्छे एकदमै धेरै छ आज। उता चाहिँ सुन्दरी जल फर्किँदै हुनुहुन्छ उहाँहरू चाहिँ। हामी चाहिँ माथि तारेभिर जाँदैछौँ र सबैको फर्स्ट टाइम भएको हुनाले कति टाइम लाग्छ केही पनि थाहा छैन हामीलाई चाहिँ है। कन्सर्ट हुँदैछ यहाँ चाहिँ। खोइ रोकिनु भयो त हौ। सकेला थनको थन देउता देउता जुराइदेऊ अब लो एउटा एउटा। कस्तो छ गगन सर टुर?
एकदम रमाइलो अनुभव भइरहेको छ भाइबाट।
एकदम यो हाम्रो तारेभिरको। लु भनिदिनु पर्यो तपाईँ पनि।
आज
लु म लास्टमा आउँछु।
सुन्दरी जलमा एउटा सुन्दरी चाहिँ रुखमा रहेछ काफल टिप्दै।
एउटा प्लास्टिक दिनु त
काफल टिप्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। यो बाटैमा हो तारेभिर जाँदाखेरि।
हिरोनी अब
काफल चाहिँ यस्तो रहेको छ है, पाकेको चाहिँ छैन, अमिलो अमिलो छ,
यो पाक्या छैन सोल्टी, पाका नपाकेर सोल्टी, नभए लास्टै मिठो हुन्छ।
लास्टै मिठो हुन्छ है। काफल अघिको चाहिँ नपाकेको थियो, यो चाहिँ ए मिडियम हो, योभन्दा रातो हुन्छ अझ।
मिडियम भनौँ न, मिडियम पाकेको त कालै हुन्छ नि।
ए सरी सरी, के पो
काफल
सरी, म्याने म्याने।
म्याने
हेलो हेलो, कृपया हाइकिङ गर्नेहरू दायाँ बायाँ नगरिदिनु होला। बाटो वरपरको केही प्राकृतिक डिस्टर्ब नगरी हिँड्नुहोला, अवलोकन मात्रै गर्नुहोला है।
होइन हौ पाकेको।
यो बाटोले पुर्याउला नि सपनाको तिम्रो घर, भन न भन ए बिरानो परदेशी, भन न भन ए बिरानो परदेशी। धेरै र हाम्रो तारेभिर जाने बाटो त्यस्तो लागेको छ।
त्यति सही छ बोतल।
दिउँसोको चाहिँ 2 बजिसकेको अवस्था। फोटोग्राफी हुँदैछ, यता पनि फोटोग्राफी कार्यक्रम हुँदैछ है। सो यो बाटो चाहिँ बाइकहरू पनि कुद्दो रहेछ। निकै नै आज शनिबारको दिन छुट्टी भएर पनि निकै नै गाडीहरू र प्लस हाइकिङ टोलीहरू पनि निकै नै भेट भएको छ।
उता चाहिँ खिच्नुपर्छ क्या, यता न ब्याकग्राउन्ड छ है।
सो हामी चाहिँ जङ्गलमै छौँ है। जङ्गलकै बाटो ट्र्याकै ट्र्याक जाँदैछौँ। एकदमै यहाँ चाहिँ शीतल शीतल खालको छ र एकदमै अल्मलिँदै अल्मलिँदै फोटो पनि लगभग 5-10 मिनट 5-10 मिनट अलमल भइरहेको छ प्रत्येक ठाउँमा। यो गुराँस चाहिँ अलिअलि रहेछ है। यो हाम्रो तारेभिर जाने बाटोमा गुराँसको बोट देख्न सक्नुहुन्छ। र हामी चाहिँ अझै आधी घन्टा जस तारेभिर पुग्नु चाहिँ आधी घन्टा जस्तो बाँकी छ।
होइन, उतै त हो।
अन्त तारेभिर आसपास हामी आइसक्यौँ। कुन अरे?
उतो डाँडादेखि उता झर्ने त होइन।
यतै हो तारेभिर चाहिँ। यो अग्लो डाँडा हो क्या?
अब यो अग्लो डाँडादेखि
अग्लो। अनि हामी माथि पुग्छौँ डाँडामा कि तल?
त्यहाँ पुग्छ माथि मुनि मुनि जाने
ओ नो।
भिरमा त नजाऊ।
सो तारेभिर हाम्रो ट्रेकिङ चाहिँ तारेभिरबाट तल इन्ड हुनेछ। गुराँस चाहिँ फुलिरहेको छ है काठमाडौँमा पनि। यो सायद काठमाडौँ नै पर्छ होला।
लागेछ हौ।
यो रहेको छ तारेभिर। तारेभिर आसपास हामी आइसकेको छौँ।
बुर्तिङ कान त
हाम्रो टोलीहरू
यसो ग्रुपमा खिचौँ न फोटो।
एकदम गलेको अवस्था छ सबैजना।
त्यहाँ आर्मी क्याम्प रहेछ।
हामी चाहिँ अहिले अब तारेभिरदेखि झरिसक्यौँ। तारेभिर चाहिँ हामी गइनौँ, आज समयको एकदमै सर्टेज छ। माथि डाँडा जानु चाहिँ एकदमै टाढो हुन्छ। तारेभिर चाहिँ यो अग्लो डाँडा हो र बाटै बाटो अब चाहिँ हामी नारायणथान बुढा नीलकण्ठ हुँदै धापसीतर्फ पुनः फर्किनेछौँ है।
सक्रपोत हुँदै
र आजको खोइ राम्रै भयो जस्तो लाग्यो मलाई। शुभ सोल्टी कस्तो लाग्यो तपाईँलाई होइन?
मलाई नि एकदम रमाइलो लाग्यो सोल्टी।
राम्रै लाग्यो। सोल्टीलाई पनि रमाइलो लागेछ आज। र एकदम गर्मी गर्मी भयो हिँड्दाखेरि।
एकदम एकदम हजुर, गर्मी चाहिँ लास्टै।
बिहान चाहिँ अब ज्याकेट लगाएर आएको सबैजनाले खोल्यो। अब यहाँ हाम्रो म्यानेजर साहब गगन सर यहाँ, उहाँ बिना यो सफल हुँदैन थियो। एक हप्ता अगाडिदेखिको प्लान हो उहाँको। र हामी यहाँ तिन भाइ अगाडि अगाडि छौँ, उता पछाडि हाम्रो सोल्टिनीहरू चाहिँ पछाडि हुनुहुन्छ, दाक्सी टोलीहरू। सो आजको हाम्रो चाहिँ लगभग अन्तिम अन्तिम अवस्था। आजको हाम्रो हाइक चाहिँ लगभग अब सिटिरी आउनु आँट्यो, अब हाइक सकिनु आँट्यो। र अहिले चाहिँ बेलुकाको 5 बजिरहेको छ। बाटो हेर्दैछौँ अब हामी चाहिँ तल बुढा नीलकण्ठ। अब हामी चाहिँ गाडी चढेर धापासीतर्फ लाग्नेछौँ। दुईजना पछाडि नै हुनुहुन्छ, आइपुग्नु भर्खरै। सो हेलो, हाम्रो आजको हाइकिङ चाहिँ लगभग the end हुने अवस्थामा। सो हामी चाहिँ बुढा नीलकण्ठ एरियामा छौँ। एकजना म्याम चाहिँ पठाउमा जानुभयो, अलिक उहाँलाई प्रब्लम भयो र घाम अस्ताउनै लागिसकेको छ। आजकल दिन लामो हुन्छ र मात्र। अब हामी परको राइडिङ रोडमा गाडी चढ्नेछौँ।